एउटा सुन्दर भनाइ छ, जीवनमा तपाईँ कहिले पनि असफलतादेखि नडराउनुहोस्, तर आज जे हुनुहुन्छ अर्को वर्ष पनि तपाईँ आजको जस्तै हुनुभयो भने चाहिँ डराउनुहोस् रे। नमस्कार, म हुँ मनोज धमला, म तपाईँ सँगसँगै छु। मैले सुरुमा एउटा लाइनबाट सुरु गरेँ, जीवनमा असफलतादेखि कहिले पनि नडराउनुहोस्। जीवनमा सधैँ सोचेको जस्तो, सम्झेको जस्तो हैन, हामीले जस्तो जस्तो मान्छौँ, ठान्छौँ, जे जे खोज्छौँ, जे जे रोज्छौँ त्यो सबै हुँदैन। तर आज तपाईँ जुन स्थितिमा हुनुहुन्छ, जुन परिस्थितिमा हुनुहुन्छ, यही अवस्था, यही तपाईँको कमजोर अवस्था, यो कमजोर परिस्थिति चाहिँ अर्को वर्ष पनि रह्यो भने त्यो चाहिँ गलत भयो रे। त्यो चाहिँ भयो भने डराउनुहोस्। यसको अर्थ जीवनमा तपाईँ हामीले काम गर्दै जाँदाखेरि सिक्ने कुरा होस्, जीवनमा केही गर्ने कुरा होस्, मलाई अब पुग्यो, यहाँभन्दा मलाई चाहिँदैन भन्ने जस्तो हुँदैन नि कहिले। जीवनभरि सिक्ने क्रम जारी रहि नै रहन्छ। र कति साथीहरूले हामीले भनेको सुन्छौँ, हे अब के गर्ने, हे उमेर गयो, अब किन गर्नु पर्यो बेकार, अब छोराछोरीले गर्छन् भन्ने खालको भावनाहरू हामी धेरै मानिसको मुखबाट सुन्ने गर्छौँ। तपाईँलाई के भन्छु भने, जबसम्म तपाईँ यो धरतीमा हुनुहुन्छ, जबसम्म यो संसारमा तपाईँ जीवित हुनुहुन्छ, तपाईँले आफूलाई, आफ्नो वरपर रहेका मानिसलाई, समाजलाई, देशलाई केही न केही दिनु जरुरी हुन्छ है। आज तपाईँ कमजोर अवस्थामा हुनुहुन्छ, मेरो त भाग्य यस्तो, मेरो त कर्मै यस्तो, भाग्यले छैटौँ दिनमा के लेखिदिएर छ भावीले, मेरो त जीवन खतमै भयो, उसको कहाँ कहाँ पुगिसक्यो, मेरो केही भएको छैन भनेर चिन्ता मात्रै गरेर बस्नुभयो भने आजको यो विषम परिस्थिति, आजको यो नकारात्मक यो जुन टाइम छ, नराम्रो समय छ, यो अबको 20औं वर्षसम्म पनि तपाईँको समय यस्तै रहन्छ। तर तपाईँको त्यो विषम परिस्थितिलाई कसरी राम्रो बनाउने, कसरी त्यो बाटोलाई सही बनाउने, तपाईँको मेहनत कतिसम्म गर्नुपर्छ भनेर आफूले सोचेर आफ्नो त्यो बाटोलाई तपाईँले ठिक गर्नुभयो भने जीवनमा तपाईँ के हुन्छ, सफल हुनुहुन्छ। आज जस्तो छ, अब केही पनि गर्दिनँ म, मलाई भाग्यले पनि साथ दिएन, साथीभाइले पनि साथ दिएन, मेरो आफन्तहरूले पनि मलाई वास्ता गरेनन्, अब मेरो जीवन यहाँभन्दा माथि उठ्ने छैन भनेर तपाईँ सिक्नै नखोज्ने, जान्नै नखोज्ने, नयाँ मान्छेसँग भेट्नै नखोज्ने, सफल व्यक्तिको कुरै नसुन्ने, सङ्घर्ष गरिरहेको व्यक्तिलाई हुन्छ नि एक किसिमको उनीहरूलाई चाहिँ वास्तै नगर्ने। किनभने सिक्ने भन्ने कुरा अथवा कोहीबाट अनुभव भन्ने कुरा जोबाट नै लिन सकिन्छ। हेर्नुहोस्, तपाईँ ठुलो हुनुहुन्छ, सानोबाट नै अनुभव लिन सक्नुहुन्छ र तपाईँ जस्तो सुकै अवस्थामा विभिन्न किसिमका मानिसहरूले विभिन्न किसिमका अनुभवहरू जीवनमा दिन सक्छन्। अर्कोको कुरालाई सुन्नुपर्छ। कसैले आफ्नो जीवनमा घटेको घटनाको आधारमा कसैलाई केही सम्झाइरहेको छ भने तपाईँले ध्यान दिएर सुन्नुहोस्। कसैले आफ्नो अनुभव राम्रोसँग बताइराखेको छ भने त्यो अनुभव सुन्नुहोस् र त्यो अनुभवले तपाईँलाई के गर्छ, अगाडि बढ्नलाई एउटा हौसला प्रदान गर्छ। हाम्रो बानी के छ भने हामी आफ्नो कुरा लादिरहन्छौँ, अर्कोको कुरा सुन्नलाई हामी एकदम कन्जुसाइ गर्छौँ, होइन? उसको जस्तो हुन्छ र मेरो, ए उसको यस्तो होला, मेरो किन यस्तो हुन्छ, उसको जस्तो आफन्त छ र मेरो, उसको जस्तो साथी छ र मेरो भन्ने खालको भाव लिएर हामी अगाडि बढ्छौँ र हामी अरूको अनुभव के गर्छौँ, सुन्नलाई चाहिरहेको हुँदैनौँ। मैले तपाईँलाई धेरै पटक भनेको छु भिडियोहरूमा, जीवनमा दुई किसिमका मान्छेसँग तपाईँले सल्लाह लिनु, उनीहरूको अनुभव सुन्नु रे क्या। एउटा जीवनमा सफल भएको व्यक्तिको अनुभव सुन्नु, सल्लाह लिनु, र एउटा चाहिँ जीवनमा असफल भइरहेको व्यक्तिको चाहिँ सल्लाह लिनु र अनुभव सुन्नु, उनीहरूको सल्लाह लिनु अथवा उनीहरूको जीवनलाई बुझ्ने प्रयास गर्नु। असफल भइरहने व्यक्तिले के के कारणले असफल भइराखेको छ, उसले के के गरेका थियो भन्ने कुरा तपाईँले अनुभूत गर्न सक्नुहुन्छ। सफल व्यक्तिको तपाईँले कहानी सुन्नुभयो भने चाहिँ ऊ के के कारणले गर्दा जीवनमा सफल भयो भनेर तपाईँले थाहा पाउन सक्नुहुन्छ। र सधैँ एउटै अवस्थामा आफ्नो परिस्थितिलाई, भगवानलाई, भाग्यलाई, आफ्नो कर्मलाई, आफ्नो आफन्तलाई, आफ्नो साथीभाइलाई, आफ्नो समाजलाई गाली गरेर बस्नुभन्दा पनि यो आफ्नो समयलाई, यो खराब समयलाई कसरी राम्रो बनाउन सकिन्छ, कसरी हितमा समाजको हित हुने, आफ्नो हित हुने, आफ्नो परिवारको हित हुने काममा अगाडि बढ्न सकिन्छ भनेर चाहिँ तपाईँले अगाडि बढ्नु पर्यो। यी पोहोर पनि उस्तै हुनुहुन्थ्यो, आज पनि यस्तै हुनुहुन्छ र अर्को वर्ष पनि तपाईँको एउटै गतिमा जीवन चल्यो भने तपाईँले जीवनमा प्रगति गर्न सक्नुहुन्न। हो, आज तपाईँले 20,000 कमाउनु भएको छ भने यो टार्गेट लिनुहोस् कि म अर्को वर्ष मिनिमम पनि 25,000 महिनाको कमाउँछु। तपाईँले आगुन 25,000 कमाउनु भयो भने अर्को वर्ष सोच्नुहोस् कि म कमसेकम 5,000 भने पनि बढी कमाउँछु, हैन? मसँग आज यो ज्ञान छ भने म अर्को वर्ष चाहिँ यो सिकेर मेरो जीवनमा चाहिँ म आजको कमाइलाई म बढाउन चाहन्छु। आज मलाई 100 जना मान्छेले चिनेको छन् भने म अर्को वर्ष 200 जनाले चिन्ने बनाउँछु। त्यो सबै चिन्ने, चिनाउने, आफ्नो चर्चा परिचर्चा गराउने, पैसा कमाउने, जीवनमा केही गर्ने कसकोमा निर्भर हुन्छ भने त्यो त स्वयं तपाईँमा निर्भर हुन्छ। तपाईँले राम्रो गर्नुभयो, राम्रो पढ्नुभयो, राम्रो सिक्नुभयो, राम्रो मान्छेको सङ्गत गर्नुभयो, केही गर्ने लक्ष्य लिनुभयो, केही बन्ने सपना सँगालेर अगाडि बढ्नुभयो भने के हुन्छ? तपाईँको जीवन परिवर्तन हुन्छ। म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने तपाईँ पैसाको पछाडि नलाग्नुहोस्, कामको पछाडि लाग्नुहोस्। अब यो लाइनमा तपाईँ सहमत हुने नहुने तपाईँको कुरा हो। म चाहिँ के भन्छु भने जबसम्म तपाईँले आफ्नो कर्मलाई ध्यान दिएर अगाडि बढ्नुहुन्छ, पैसा तपाईँको पछि पछि आउँछ है। यो कुरा चाहिँ ध्यान दिनुहोस्। पैसाको पछाडि होइन, तपाईँ कर्मको पछाडि लाग्नुहोस्, आफ्नो सिपको पछाडि लाग्नुहोस्, आफूलाई सकारात्मक कुराहरूमा परिवर्तन गराउनुहोस्। न कि म तपाईँलाई यति चाहिँ एउटा के अनुरोध गर्छु भने कहिले पनि भावीलाई, भाग्यलाई, साथीलाई, आफन्तलाई, बाबुआमालाई, नजिकको मान्छेलाई, समाजलाई दोष दिएर पन्छिने काम नगर्नुहोस्। किनभने यो तपाईँ राम्रो हुनु र तपाईँ नराम्रो हुनु, तपाईँ चर्चित हुनु र तपाईँ गुमनाम हुनुमा सबैभन्दा ठुलो दोष तपाईँकै छ। तपाईँले राम्रो सोच्नुभयो अथवा तपाईँले मेहनत गर्नुभयो अथवा तपाईँ सकारात्मक बन्नुभयो, तपाईँले राम्रो मान्छेको सङ्गत गर्नुभयो, तपाईँले नयाँ कुरा सिक्नुभयो, तपाईँले राम्रो बोल्नुभयो, तपाईँको जीवन परिवर्तन हुन्छ। तपाईँ नकारात्मक हुनुभयो, कसैलाई तपाईँले विश्वास गर्नु भएन, कसैमाथि तपाईँले भरोसा गर्नै छाड्नुभयो, सबैप्रति तपाईँ नकारात्मक भएर अगाडि बढ्नुभयो, तपाईँलाई केही सिक्नै मन छैन, केही जान्नै मन छैन, जीवनदेखि विरक्त लागेको छ भने जीवनमा केही पनि हुनेवाला छैन। यहाँ कसैले कसैलाई बनाउन सक्दै सक्दैन आदरणीय मन। यदि कसैले कसैलाई बनाउन सक्छ भने तपाईँ स्वयं मलाई बनाउने मै हो, तपाईँलाई बनाउने तपाईँ नै हो। अर्कोको भरमा जीवन अगाडि बढाउन सकिँदैन। यो चाहिँ फेरि एउटा तपाईँलाई के भन्छु भने अर्कोको भरमा भनेको एउटा क्षणिक हुन्छ। हेर्नुहोस्, आफूले आफूलाई बनाउनु भयो, सकारात्मक बनेर जीवनमा आफूले गर्नुपर्ने काम र कर्तव्यप्रति तपाईँ फोकस भएर अगाडि बढ्नुभयो भने सफलता तपाईँको जीवनबाट धेरै टाढा छैन। आजैदेखि एउटा प्रण गर्नुहोस्, आज मेरो यो विषम परिस्थितिलाई म अर्को वर्ष राम्रो बनाउनेछु। आज मैले गरिरहेको खराब सङ्गतलाई छोडेर म राम्रो सङ्गतमा जानेछु। आज म बेकारमा समय मैले खेर फालिराखेको छु भने अर्को वर्षदेखि म आफ्नो समयलाई सही ठाउँमा प्रयोग गर्नेछु। मैले राम्रो सङ्गत गर्नेछु, राम्रो काम गर्नेछु, म काममा मात्रै फोकस हुनेछु भनेर प्रण गर्नुहोस्। यति भने सकारात्मक बनाऔँ, सकारात्मक सोचौँ, जीवनमा केही गर्ने बन्ने सबै कुरा तपाईँकै हातमा छ। कसैलाई दोष दिएर जीवनमा तपाईँले सुख पाउनुहुने छैन। म तपाईँ सँगसँगै छु। मलाई तपाईँले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँ स्वदेशमा हुनुहुन्छ या विदेशमा हुनुहुन्छ, जुनसुकै कुनामा रहेर पनि मलाई हेरेर साथ दिनुभयो, सुनेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। जीवनमा केही बन्ने र गर्ने एउटा चाहना बोकेर, सपना पालेर अगाडि बढ्नुहोस्। क्यामेरामा सन्दीप इटनीलाई धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट म यो बन्द कोठाबाट म मनोज धमला पनि बिदा हुने अनुमति माग्छु। म यति बेला काठमाडौँको एमडी क्रिएसनको यो स्टुडियोबाट बोलिरहेको छु। आदरणीय मन, म भन्छु सकारात्मक सोचौँ, सकारात्मक बनाऔँ। नमस्कार।